के छ र त्यसो त अब यो
अनुसार निकाल्नु पहिले होइन।
निस्किन्छ अहिले।
यहाँ तलको यो दिने हो, यसरी हो तातेको।
ए तातो के
ल एउटा निकाल्नु भयो।
होइन, हतियार गतिलो भयो भने केही जस्तो नि हुँदैन दाजु।
क्याप सक्यो, चारवटा क्याप सक्यो,
हतियार गतिलो भएन भने त्यो जस्तो घ्याउ केही हुँदैन।
चारवटा
शर्मा
हजुर, ठाडो पारेको।
यता काटा उता चिप्लिन्छ, उता काटा उता चिप्लिन्छ।
यो चाहिँ मलाई छोडिदिनु, तपाईँ पुच्छर पक्रिनु।
सकिहाल्यो।
हुन्छ नि, भाग्छ अनि
आरामसँग
जोड्ने पत्ता लगाउनु पर्छ अनि पो।
उनीहरूलाई कहाँ हुन्छ त अनि?
20 खुट्टा 50 20 हुन्छ, 150 हुन्छ। गोटा होला नि।
के?
यो जो सुप तानेको त कसरी दिन्छ?
यसको सकियो
ए खोइ।
ए हातैले हुन्छ भाइ, त्यसले कोटी होइन, अलिक सेलाउनु दिएन, आफै त टुक्रा आइहाल्छ। त्यसो त छुट्यो भए छुटिहाल्यो नि, तर साफ साफै चाहिँ गर्नुपर्छ।
त्यहाँ खानु
के घुम्रो यत्र खोइ एउटा कता भयो, एउटा दुईवटा तिनवटा चार।
अब पाकेको हामी त भात नै सब पाएको
यो भएको हो, यो सकेको हो, यो निकालेको छैन,
असम के छ बाप?
साग पाएको, दाल पाएको, अचार पाएको, सब पाएको।
यो पनि
अनि आज यो साग चाहिँ
ल ल ल, अब त्यहाँ
साग पनि खानुपर्छ हुन्छ। कहाँ त्यो मासु मात्रै खानु हो त?
ल, अब मासु त अब भइहाल्छ। लु तयार पार्नु नि त्यहाँ भाँडो।
हजुर
सबै थोक मसला ससला रेडी छ, अब तपाईँले काटेर टुक्रा पार्नु।
ए टुक्राउनु मलाई त अब 15 मिनटको काम।
यो भएछ टुक्राउनु कतिहरू नि लाग्दैन।
कति
यस्तो यस्तो
त्यही टुक्राउनु मात्रै
मैले 20 मिनटमा सक्थेँ माल्दा त्यो 8 किलो
एक
टुक्र्याउन
8 किलो भन्नु ठुलो ल, 8 किलो भन्नु है।
यो
होइन, 8 किलो ट्याक्कै छ। आन्द्रा भुँडी टाउको सबै गर्ने हो भने, व्यापारीको हिसाबले जाने हो भने 8 किलो कहीँ पनि जाँदैन।
हाम्रो यता 50 किलोभन्दा बढी लाग्छ। ठुलो ड्याडी बोल्नु न ठुलो ड्याडी, 50 किलोभन्दा बढी लागेको छ त ल्याउँदाखेरि हौ।
हामी दुईजनालाई त तवा तवा पारेर
मैले दुईवटा बोकेको छेउछेउमा बोक्ने स्या स्या गर्थेँ, दुईवटा बोकेको बिचमा भयो।
ल यसलाई यतिकै लैजाउँ कि काट्नुपर्छ?
काट्नुपर्छ फेरि।
ए त्यो के गर्नु
यी यति राखिदिनु न अहिले ट्याक्टर काट्नु।
फेरि कता अचानक टकटकाउनु फेरि।
झुट्याएर लानु लानु
छोरी हेर्ने मात्रै हो नि त।
हजुर। ए म नि कहाँ, म पनि खाना त खान्न नि,
यो निस्केको छैन,
त्यस्तो मलाई नि मन पर्दैन। म त यसो हो कि होइन, हो कि होइन मात्रै हो।
दुइटाको राम्रो
तर आगो
दुइटैको राम्रो रहेछ।
जाँदैन।
कुन
चाटाजीमा दिइसक्नु भएको छ।
आन्टीलाई पकाउन त आउँदैन। मलाई आउँदैन।
के
निकिता
आउँदैन अरे?
निकिता र इन्दिराले खान्छन्, अहिले पकाउँछ।
पकाएपछि आइहाल्छ नि, पकाउनु पर्यो नि।
कसलाई आउँदैन पकाउनु?
जसलाई नपकाउनु मलाई आउँदैन। अब मैले
झुट्याउने।
ए आगो लगाएर कराईमा वरिपरि पाकिहाल्छ कि आगो लगाउनु?
पकाउनु थालेँ भने आउँछ,
पकाउन नि अनि तरिका पुग्यो भने नि
तर पकाउनु त पाक्नु चाहिँ पाक्छ कि, तर अब टेस्टिङमा चाहिँ अलिक फरक पर्छ।
त्यही हुन्छ भनेर त भन्दैछु त। कान्छी आऊ है, लु आऊ छिटो आऊ। आऊ आऊ आऊ।
टेस्टिङ
मर्सेडले पो दबाउनु
भिनाजुले काट्नु
त्यो म त्यो माथिबाट त ल्याउनु पर्यो कान्छी, एउटा खोल्ने त्यो उसको अन्डाको खोल।
थाल्छ। यता आउनु हुँदैन ल नानी,
पर बसेर हेर्नु।
पर बसेर हेर्नु ल।
अहिले हुँदैन
अहिले हुँदैन त बाबु, आज नि
त्यो लाग्छ यहाँ हुँदैन।
फेरि भनेपछि चाहिँ नाइ भन्ने।
अहिले यसलाई फेरि अहिले म लान्छु नि उता पल्लो घर फेरि। ठ्याक्क ट्युसन पढ्ने बेला भएछ हिँड। होइन भन्छु यहाँ ज्ञानी भएर बस,
अब यस्तो है,
ज्ञानी भएर बस। होइन भने ट्युसन पढ्ने भए हिँड, होइन भने ज्ञानी भएर बस है।
त्यसरी हुँदैन।
कहाँ गयो कि उता?
गाडी
जा जा गराइदिए।
यो सबै एकैचोटि त पाक्दैन होला नि त यो। के गर्नु, अब सबै काटिसक्नु अनि हिसाबले
काटिकन यो निस्किँदैन, तताउनै पर्छ।
सबै मासु काटेर एक ठाउँमा थुपार्नु, घोलमोल बनाउनु, अनि त्यहाँबाट बाँड्नु पर्छ।
पार्दा भयो नि पछि।
राम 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 राम।
म चाहिँ उता रहेछ।
यो सानो भयो कि अनि
बुवा उतापट्टि राख्नु त उतो कुनामा।
जुत्तादेखि यता भने हो। यो पनि भयो, खै कहाँ भयो यो दुईवटा भयो।
खै मजाले यो भुट्ला गएन।
यो कर्दी मर्दी बेग्लै काटिँदा हुन्छ कर्दी।
ए।
रुवानी।
मलाई चुलेसी ल्याइदिएन है, म यहाँ बसेर यो काटिदिन्छु।
के काट्ने?
उयो फोक्सो कलेजो के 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 के।
कहाँ छ चुलेसी अब?
माथि।
तलै झारेको थियो अब। आमा चुलेसी त्यहाँ छ कि माथि छ?
अनि एउटा मुढा पनि ले, मुढा त सक्छु।
के के चाहिएको
अँ चुलेसीले एउटा आरी छ भने आरीले आरी।
आरी मोडा मोडा।
मुढा।
यो हेर्नु त, यो भएको हो कि नभएको? भएको भने पखालेर त्यहाँ ल्याउने।
होइन, अब खुर्किने।
यो खोलिदिनु।
भाकालाई खुर्कि।
यहाँ नजिकै जुत्ता पसल कहाँ छ?
त्यहीँ पल पल्लो।
हँ?
पल्लोपट्टि छ। ए के गर्नु, जुत्ता लाउनु? भरे उ गर्नु नि, उहाँ छ त, छ छ।
कहाँ? जानुपर्छ। अब जुत्ता गयो, फ्याँकिदिएको।
ए भयो त, भोलि बिहान ल्याउनु नि, ती छ।
यो बोसो ल्याउनु पऱ्यो नि त होइन?
भाउजूकै दोकान छेउमा त।
हो।
कुमारी भाउजूको बहिनीकोमा।
ए भइहाल्छ।
धेरै सानो बनायो भने बिग्रिन्छ।
कत्रो ल यत्रो?
हजुर।
ठुल्ठुलो पार्दै
ठुलो भयो भने चाहिँ टलक्क खाना पनि मजा आउँछ।
सही पक्रिन्छ।
त्यो मजा मुही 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 मात्रै हो घरको चाहिँ, अब अरूले सघायो भने भिन्दै कुरो।
के हौ?
बोसो। यो अलि यसै मिसाउनु होइन बोसो यो।
अँ त्यसैमा सबै।
यो मासुमा।
बोसो त मासुमा मिसाइदिनु न।
मासुमा।
होइन, अहिले मिसाउनु, पकाउने मात्रै मिसाउने त्यो।
हो।
काटेर बेग्लै बेग्लै राख्दा
फाल्दै राख्ने अनि गर्नुपर्छ।
डढाएर त काट्ने नि हुन्छ।
हो।
डढेर त सबै सकिरहेको
बोसै बोसो छ अनि कि यो सबै बोसो होइन यो?
होइन।
कताबाट फेरि बोसै बोसो।
बोसै रहेछ।
सबै बोसो छ।
बोसो त टन्नै।
ल 1 किलो छ बोसो।
यसमा पनि काम चल्छ नि।
ल भयो।
ल।
कसरी भए पनि चलायो होइन।
तल के हुँदैछ?
त्यहाँ धोइरहनु भएको छ, आधा मात्रै भएछ भर्खर। ए एउटा प्लास्टिक पाटी हो कि को पाटी छ?
गर्दाखेरि
त्यो त कालो भाँडा मोल्दै गर्नु पऱ्यो। त्यसमा पनि त्यसमै पानी तताउने भाँडा त हो हाम्रो। खोले पकाउने होइन? होइन, के खोले पकाउने हामीले? बस्नु किन बस्नु कहाँ छ र? बस्नु त्यो सकियो कि।
कोही बोका लिएर जाँच भर्खर पो सुरु होला, सकेको छैन होला अझै पनि।
हामी आउँदा बोका घिसार्दै थियो।
सक्यो, हाम्रो बन्दुको सकिएछ। बन्दुको सकेर भाकलेको लगभग यतिखेर त 350 400 पुग्यो होला है बिना।
त्यतिखेर पालो आयो लिएर गयो भन्ने थियो।
अघि
बन्दुको सकेर।
बन्दुको सकेर त हामीले दिएको त 228 कति।
पालो 2 घन्टा अगाडि नै सकिएको भने त्यति बेला त उताको पनि 1200-1300
बोसो धुनु पर्दैन नि।
पर्ने नि, पर्छ नि, पहेँलो पहेँलो छ।
पर्छ।
होइन, त्यो बेसार लाग्यो।
पर्दैन पर्दैन।
एकतिरको गयो, एकतिरको
भरे पखाल्यो भने त पानी पानी हुन्छ होला।
पखाल्ने नै होइन नि, मासु पखालेपछि खल्लो हुन्छ। जति पखाले परे मात्रै पखाल्ने, काटिसकेपछि पखाल्नु हुँदैन।
बोसोको त
एउटा चाहिँ त्यो रौँ आइरहेको भने आइहाल्छ फेरि के हुन्छ। यो यस्तो चिलो भएर पनि
कुनै भएन कि हाम्रो अचानो अर्को पनि हुनुपर्छ। दुईजनाले झुट्याउनु पर्थ्यो।
दे न अलिकति खाउँ, यताबाट आइज न, अलिकति दे न खाउँ, खोल न, आइज न। म खोलिदिन्छु, मलाई आउँछ नि त, ले न। मलाई आउँछ, ले न। नजिस्का अहिले है के अरे। अन्त हाम्रो गएर चोकोपान खान्नस् माथिबाट? बिर्सिस चोकोपान खाएको हिजो, आजै बिर्सिस? हो पक्का। अबदेखि त्यहाँ आएर चक्लेट के के लग त, भोलिदेखि सबै लुकाइदिन्छु म, मिश्री बदाम सबै लुकाइदिन्छु त्यहाँ गएर। ए अहिले पुगेर आएको यो उहाँले रे। ए
मम्मीले राख्ने गरेको ठाउँ त्यसलाई थाहा छ।
ती टेबलमै राखिरहेको हुन्छ।
लुटुर पुटुर गर्थे, कोही जाँदिनँ पनि, यो लुटुर पुटुर गर्थे गएर बहिनीले।
कसले राखेको र?
ए त कीर्तनबाट आएको त यति।
आउँछ नि त चक्लेट प्रसादीहरू त्यो के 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 खाइरहेको छ।
रेशमाले उहाँ बोर्डिङमा केटाकेटीको बर्थडे के भएको बेला त्यतिकै राखिरहेको हुन्छ क्या। अनि ऊ जान्छ, अनि यसो गर्छ, चलाउँछ ओर्छ, हेर्छ ओर्छ, आउँछ, अनि खान्छेस् भन्नुपर्छ, अँ गर्छ, अनि त्यही दिनुहुन्छ, त्यही खान्छ।
धुवा धेर भयो कि अब?
धुवा धेरै छ, 2 बजे।
धुवा धेर भयो भने एउटा उता बाहिर गेटतिर लग्दा भाइ माइला भाइ।
मच्छरले टोक्दैन।
होइन, धेर।
यहाँ भए चाहिँ हुन्छ।
नभए यता लिस्टपट्टि
होइन, ठिक छ, ठिक छ, त्यहाँ त्यस्तो साह्रो हुँदैन।
यो अर्को कुरो पनि चाहियो। यो बोसो हाल्नु अलग्गै हालौँ, अलग्गै राखौँ ल।
बोसो नहाल्नु त्यसलाई।
त्यो ल्याउँदै।
1.5 केजी रहेछ बोसो।
होला।
डल्लै छ।
ए, बोसो बोसो त बोसै बोसो त 1.5 किलो त बोसै र त।
ठुलो
भइहाल्छ।
हँ? अनि यो अरू एक
बोसो वजन बेसी हुन्छ, झन्डै 16 किलो मासु होला पो।
होइन, अब एक वर्ष पाल्दाखेरि 5 केजी त हुन्थ्यो।
बोसो मासु त 20 किलो हुन्छ त।
मासु।
अब एक वर्ष पाल्दाखेरि 25-26 किलो हुन्छ।
त्यो टाउको पनि उ गरिदिउँ त, पखालिदिउँ, अनि त्यो टाउको पनि पाटे पारिदिइहाल्नु।
आउँछ, त्यसको नम्बर आइहाल्छ बस्नु। उनीहरू त बोसै हुन त त्यो 2 किलो।
तपाईँले भाग्यमानी हो, त्यसो गर्ने मान्छेलाई। 1.5-2 किलो पनि 1 किलो पनि हुँदैन कि।
के यो?
त्यत्रो।
1.5 किलोभन्दा कम्ती भयो भने त अहिले नापौँ।
बोसो भारी हुन्छ नि त।
हेर्दा मात्रै।
पहिला पहिला त हामी यस्तो खान्थ्यौँ नि, यतिको काँचो
कतिको मनपर्छ बोसो हुनु?
टपक्क टिपेर टपक्क खान्थेँ, आजकल त एउटा पनि खाँदिनँ, एउटा पनि। बोसोले सन्चै गर्दैन। पहिला पहिला त काँचै काँचै।
यो बोसोमा रोटी पकाएर खान्थ्यौँ हामी तिहारमा, लुगा खारेर राखो अनि थपक्क रोटी पकायो पसेर
तोरीको सागमा फेरि एक नम्बर हुन्छ नि यो
थपक्क बसेर त्यहीँनिर पकाइसक्दा खाइ पनि सक्थ्यौँ सबै रोटी।
बोसो पकाएर राख तोरीको सागमा एकदम राम्रो हुन्छ।
एक दुई बट्टा राख्थ्यौँ यस्तो दसैँमा भनेर। अनि त्यहाँदेखि तिहारमा थपक्क रोटी पकायो, तर राख्न चाहिँ राख्दिनँ थियौँ है रोटी, जति पकाएँ सबै खाइसकिहाल्यो, नभए त उयो त्यो अरहरी हाल्थ्यो।
पहिले पहिले हामी पाहाडमा सानो सानै हुँदाखेरि मकैको रोटी पकाउँथ्यो कि, मकैको फलो मजाले अनि मकैको रोटी बनाउँथ्यो।
अन्त जन्म के रोटी पकाउँछ
यसमा हालेर
अँ मकै मजाले चामल जस्तै पारेर छाँट्छन् पहिला, पानी हाल्दै छाँट्दै ढिकीमा कुटेर अनिखेर राम्रो च्याख्रा जस्तो जम्मै टक्क चामले जस्तो बनाउने कि सेतो टकटक।
ए चामलै चामल बनायो।
अनि त्यसलाई भिजाएर कुटे ढिकीमा, पिठो चामलको मात्र सेतो हुन्छ पिठो।
चाहिने।
ए
अनि त्यसको रोटी पकाउँथ्यो, कमला रोटी फेरि।
राम्रो नि
अँ पाहाडमा आउँदाखेरि तराई झरेको त देखाएको छैन।
पाएको त हुन त हुन्छ, तर याद गरिँदैन नि मकैको
मकैको राम्रो हुन्छ, तर कस्तो भने पहिले मकै सब्लो मकै
रोटी मकैको रोटी मलाई हिजो अस्ति भर्खर एक महिना भयो थाहा पाएको मकैको पनि धुलो पारेर रोटी खान्छन् भन्ने कुरा चाहिँ
अनि हुन्छ।
फल्ता
बनाउनु चाहिँ। हुन त अब ढुटो दिएको पनि हुन्छ रोटी, हुन त ढुटो पारेर, त्यही पनि मैले भर्खरै सुनेको।
के अरे पहिला पहिला त त्यही खानु पर्थ्यो र खान नपाएको जस्तो लाग्थ्यो, आजकल त भेटे पनि हुन्छ जस्तै हुन्छ। कति वर्ष गर्ने होला
अब गरिरहने
ए गरिरहने,
गरिरहने पऱ्यो। अब 20 30 40 50 कति हुन्छ भइरहन्छ,
हाम्रो आवाज त्यहाँ जाँदैन।
जान्छ सबैको जान्छ। अब मेरो चार सकेर रवि दादाकोबाट गर्दैछु अरे हाल्नलाई।
कुखुरा पनि के अरे टाउको जस्तो भयो नि चियो जस्तो हुन्छ है, ठ्याक्कै टुक्रा चियो जस्तो ठ्याक्कै ठ्याक्कै। अब त्यो तेल लिएर आउने नि बसाउन के लिएर आउने हो यहाँ बसाउन। अब के यहाँ कुखुरा खाने हुन्छ त्यस्तो अब भइहाल्छ।
छैन है, छैन, छैन। अलिक बोरो बोरो समाउँदै ज्वाइँ यो चिप्लो भएको हुन्छ कि यो पहिला भेटेको क्या यसलाई।
म त्यो त हो।
थोरै पछाडिबाट यति सबै थोरै सबै बाँधेर दे थोरै।
पक्नु पक्नु म आधी आधी पार।
ल आधी कति आधी कति हुन्छ आधी?
तपाईँले यति, मैले यति।
आमै पहिलोपल्ट रविन दादा पहिलोपल्ट है, भोलिदेखि दिन्न भन्दाखेरि पहिलोपल्टदेखि यसले
बाँडा खाँदैन त अनि होइन।
पहिलोपल्टदेखि यसले
आज उहाँ कुलको पूजा गरेर कुल देवताको दर्शन गरेपछि त यस्तो बुझे त कति राम्रो आयो नि।
ना ओसेको रहेछ र पो देखिरहेछ, ओसेको रहेछ र पो देखिरहेछ त बाटे, किन दिने हो त?
मलाई के थाहा बुझिरहेको हाम्रो बाख्रा कहाँ गयो होला सानी?
पाँचवटा बाटा थियो भन्थ्यो, खायो भने पाँचवटा थियो, किन चिलाउँदै ल्याएको भन्थ्यो अघि पाँचवटा।
ल
बिहान सबै गहना गुम्नु यही गाडीमा हालेर जानुभएको ठुलो। बिहान सबै यहाँको भएको भए सबै त्यसमा हालेर जानुभएको। ए यो चाहिँ गजबको ल्याउनु भएको छ, यो चाहिँ सही ल्याउनु भएको रहेछ काट्नु। यो नि यो ऊ त्यो यो चाहिँ क्या सही रहेछ क्या, यो चाहिँ ठुल्टेलले बनाउनु भएको, ठुल्टेलले बनाउनु भएको थियो।
के कसको हो यो? है?
हो त्यहाँ छ त।
सम्झ त फोन आयो तपाईँको, के गरौँ?